धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा मेरो नमस्कार। आज आयोजना हुँदै गरेको कविता वाचन प्रतियोगितामा म कक्षा 11 मा अध्ययनरत छात्रा निरुता नेपाली पनि सहभागी भई आफ्नो प्रस्तुति जनाउन गइरहेकी छु। बाँकी कुरा मेरो कविताबाटै। कस्तो हुने थियो होला, कस्तो हुने थियो होला ज्ञान दिने शिक्षक नभएको भए, कुन अवस्थामा हुन्थ्यो होला शिक्षा हामीले नपाएको भए, अशिक्षित भई नहिरौँ है आजका यी दिनहरूमा, सबैजनाले सिक्ने र जान्ने प्रवृत्ति आज नल्याएको भए कस्तो हुने थियो होला ज्ञान दिने शिक्षक नभएको भए। शिक्षा कति महत्त्व रहेछ, शिक्षा कति महत्त्व रहेछ बल्ल थाहा पाउँछौ, सुरुवातमा पढ्न गाह्रै हुन्छ त्यसैले दुःख पाउँछौ, सकिँदैन भनेर हार नमान न साथी, सफलता पाउँछौ एक दिन, खुसीको माहौल छाउँछौ, शिक्षा कति महत्त्व रहेछ बल्ल थाहा पाउँछौ। अशिक्षित भए त जिन्दगी नै, अशिक्षित भए त जिन्दगी नै दुःखको बाटो लाग्छ, शिक्षित व्यक्तिले समस्यालाई सजिलै टार्न सक्छ, विचार पुर्याई ज्ञानार्जन गर भविष्य राम्रो बग्छ, अशिक्षित भए त जिन्दगी नै दुःखको बाटो लाग्छ। अनुशासित भई बस्नुपर्छ, अनुशासित भई बस्नुपर्छ भन्ने हामीले जान्नुपर्छ, गुरुबा र गुरुआमाले भनेको कुरा मान्नुपर्छ, नराम्रो होइन राम्रो बनी समाजका लागि सबैलाई आदर गरी हित हुने काम गर्नुपर्छ, अनुशासित भई बस्नुपर्छ भन्ने कुरा जान्नुपर्छ। सत्य तथ्य मेरो ज्ञानले, सत्य तथ्य मेरो ज्ञानले यही कुरा भन्छ, शिक्षा बिना जिन्दगी नै अन्धकार बन्छ, बुझे पनि नबुझे झैँ नगरौँ न कोही, मिहिनेत व्यक्ति आफै आफ्नो जग खन्छ, सत्य तथ्य मेरो ज्ञानले यही कुरा भन्छ। धन्यवाद।
धन्यवाद बहिनी निरुता नेपालीलाई। र अब लागि आउँदैछिन् कक्षा 12बाट बहिनी रञ्जिता पौडेल, आजको कार्यक्रमको अन्तिम सहभागी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो कविताको शीर्षक रहेको छ मोबाइलले बालबालिकामा पारेको असर। हातमा मोबाइल ल्यापटप छ, हातमा मोबाइल ल्यापटप छ, पाहुना आउँदा घर आफन्तलाई चिनाउँदा नि सर्छन् पर पर, आफन्तलाई चिनाउँदा नि सर्छन् पर पर। कोठाभित्रै बसिरहन्छन्, कोठाभित्रै बसिरहन्छन्, निस्किँदैनन् बाहिर, कोठाभित्रै बसिरहन्छन्, निस्किँदैनन् बाहिर। पक्कै नसा बनेर हो कि पब्जी फ्री फायर, पक्कै नसा बनेर हो कि पब्जी फ्री फायर। बा आमाले बोलाउँदा नि, बा आमाले बोलाउँदा नि झर्को मान्छन् किन, बा आमाले बोलाउँदा नि झर्को मान्छन् किन। आजकल खाना रुच्दैन रे मोबाइल ल्यापटप बिना, आजकल खाना रुच्दैन रे मोबाइल ल्यापटप बिना। किन यति कठोर भए, किन यति कठोर भए आजकल बच्चाहरू, किन यति कठोर भए आजकल बच्चाहरू। मोबाइल साथमै हुनु पर्यो आमा चाहिँदैन बरु, मोबाइल साथमै हुनु पर्यो आमा चाहिँदैन बरु। आजकलका छोरी चेली, आजकलका छोरी चेली खै कुन बाटोमा गए, आजकलका छोरी चेली खै कुन बाटोमा गए। टिकटकमा भ्युज बढ्छ रे अर्धनग्न भए, टिकटकमा भ्युज बढ्छ रे अर्धनग्न भए। बिहान बेलुका लाइभ बस्यो, बिहान बेलुका लाइभ बस्यो, छाडा कुरा गर्यो, बिहान बेलुका लाइभ बस्यो, छाडा कुरा गर्यो। इज्जतको खेल छैन लाज शरम मर्यो, इज्जतको खेल छैन लाज शरम मर्यो। राम्रा राम्रा कुरा पनि, राम्रा राम्रा कुरा पनि दिएको छ दिन, राम्रा राम्रा कुरा पनि दिएको छ दिन। नचाहिनेमै मन जान्छ हेर्थ्यौँ हामी किन, नचाहिनेमै मन जान्छ हेर्थ्यौँ हामी किन। आफ्नै छोराछोरीलाई नि, आफ्नै छोराछोरीलाई नि भन्नु भएन केही, आफ्नै छोराछोरीलाई नि भन्नु भएन केही। सम्झाइ बुझाइ गर्दा पनि विस्पन्ने भो त्यही, सम्झाइ बुझाइ गर्दा पनि विस्पन्ने भो त्यही। सबैजना सुन्नु आज, सबैजना सुन्नु आज एउटा कुरा थाहा छ, सबैजना सुन्नु आज एउटा कुरा थाहा छ। मोबाइल हामीले चलाएनौँ हामीलाई चलाइरहेछ, मोबाइल हामीले चलाएनौँ हामीलाई चलाइरहेछ। भने छैन मैले यहाँ, भने छैन मैले यहाँ मोबाइल हेर्नै हुन्न, भने छैन मैले यहाँ मोबाइल हेर्नै हुन्न। तत्पर रहौँ राम्रा कुरा हेर्न अनि सुन्न, तत्पर रहौँ राम्रा कुरा हेर्न अनि सुन्न। राम्रा फोटा भिडियो राखौँ, राम्रा फोटो भिडियो राखौँ रहन्छ स्मृतिहरू, राम्रो फोटो भिडियो राखौँ रहन्छ स्मृतिहरू, प्रदर्शनी गरौँ बरु आफ्ना कलाकृतिहरू, प्रदर्शनी गरौँ बरु आफ्ना कलाकृतिहरू। अनावश्यक कुरा हेरी, अनावश्यक कुरा हेरी समय खेर फाल्ने साटो, अनावश्यक कुरा हेरी समय खेर फाल्ने साटो, बनाउने छौँ पक्कै हामीले अब यसलाई सिक्ने बाटो, बनाउने छौँ पक्कै हामीले अब यसलाई सिक्ने बाटो। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी रञ्जितालाई मिठो कविता वाचनका लागि। प्यारा विद्यार्थी भाइ, र त्यस पछाडि तयारी अवस्थामा रहनका लागि म कक्षा 11बाट बहिनी करुणा पौडेललाई अनुरोध गर्दछु। कक्षा 9 र 10 का भाइ बहिनीहरू भने राम्रैसँग निदाउनु भएछ।
धन्यवाद। मेरो शीर्षकको नाम रहेको छ बाबा। सबैभन्दा मन पर्ने मेरै बाबा हुन्। पढ्न लेख्न नाच्न भन्ने मेरै बाबा हुन्। बिहान उठेर हात मुख धोएर पढ्न बस छोरी भन्ने मेरै बाबा हुन्। राम्रो संस्कार सिकाउँदै अघि बढ्नु भनेर बेला बेला खचखच्याउने मेरै बाबा हुन्। स्कुलमा आएर पढ्नुपर्छ भनेर उनीहरू कलम सबलाई दिने मेरै बाबा हुन्। त्रिमाविको वार्षिकोत्सव सबैजना मिलेर सफल पार्न कम्मर कसौँ एकजुट भएर।